धेरैलाई लागेको थियो देशमा राजनीतिक संक्रमणको अन्त्य भएपछि वैदेशिक लगानी बढ्छ, तर संविधान कार्यान्वयन भएर देश राजनीतिक स्थिरतातर्फ बढे पनि वैदेशिक लगानी भने बढ्न सकेको छैन। बरु वैदेशिक लगानी बढ्नुको सट्टा झण्डै आधाको हाराहारीमा घटेको छ। देशमा स्थायित्व छाएपछि उद्योग, कल कारखाना र उत्पादनमा वृद्धि भई रोजगारीको सिर्जना हुने अपेक्षा गरिएको भए पनि सरकार गठनको एक वर्ष बित्दा समेत त्यस अनुरूप हुन सकेन। देशमा राजनीतिक संक्रमणको क्रमिक रूपले अन्त्य हुँदै गए पनि वैदेशिक लगानी भित्रन नसकेपछि आगामी चैत महिनामा सरकारले लगानी सम्मेलन गर्ने तयारी गरेको छ। हुन त विनाशकारी भूकम्पपछि 2072 सालमा पनि लगानी सम्मेलन गरिएको थियो, तर उक्त लगानी सम्मेलनमा दाताहरूले प्रतिबद्धता जनाए अनुसारको केही अंश लगानी पनि स्वदेश भित्रन सकेन। यसपटकको लगानी सम्मेलन नेपाल लगानीको लागि उपयुक्त ठाउँ भनेर प्रचार प्रसार गर्ने तथा स्वदेशमा वैदेशिक लगानी भित्राउन बढी केन्द्रित हुने सरकारका विभिन्न निकायहरूको बुझाइ छ।
नेपाल सरकारले उद्योग मन्त्रालयले लगानी प्रवर्धन गर्नको लागि, लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि प्रयास गरेको छ र मार्चतिर एउटा लगानी सम्मेलनको पनि गर्ने तयारीमा नेपाल सरकार छ, जसबाट पनि लगानीको प्रतिबद्धता पनि र सारभूत लगानी आउने अपेक्षा सरकारले गरेको छ।
सरकारले यसअघि विक्रमसम्म 2072 सालमा गरेको लगानी सम्मेलन अनुदान र सहुलियत दरको ऋण सहयोगसँग बढी केन्द्रित भए पनि यसपटकको लगानी सम्मेलन उद्योग र कल कारखानामा वैदेशिक लगानी भित्र्याउने गरी हुने दावी गरिएको छ।
खास गरी उद्योग प्रशासन र उद्योग मैत्री वातावरण सिर्जना गर्नको लागि नियम कानुनमा आवश्यक सुधार गर्ने दिशामा यो सरकार अघि बढेको छ। जस्तो कि FITA, foreign investment and technology act जो छ त्यसको ड्राफ्ट पनि हुँदैछ नयाँ एक्टको, र त्यसले धेरै नै सुविधाका कुराहरू गरेको छ। र तपाईँ मार्फत म के पनि भन्न चाहन्छु भने हरेक देशमा जहाँ उद्योग धन्दाको विकास भएको छ त्यहाँ पर्याप्त मात्रामा राज्यले कुनै न कुनै ढङ्गले सब्सिडी दिएको हुँदो रहेछ, कुनै न कुनै ढङ्गले लगानी गरिदिएको अवस्था हुँदो रहेछ। नेपाल सरकारले पनि त्यसरी लगानी गर्न सक्ने वातावरण आर्थिक रूपले अहिले भइसकेको छैन, तथापि नीतिगत प्रयासहरू र सरकारको समग्र प्रयास त्यो दिशामा लक्षित छ।
निरन्तर वैदेशिक लगानी घट्दै गइरहेको सन्दर्भमा अब हुने लगानी सम्मेलनले नेपालमा वैदेशिक लगानीको वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सरकारले दावी गर्दै आएको छ। यस पटकको लगानी सम्मेलनमा 5 क्षेत्रलाई मुख्य प्राथमिकता दिइनेछ। सरकारले लगानी सम्मेलनबाट सडक, रेल तथा हवाई, कृषि, ऊर्जा, सूचना, औद्योगिक क्षेत्रमा लगानी गर्न विभिन्न देशहरूलाई आह्वान गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।